हाम्रो जम्मा प्रगति चाहिँ 58.06% भनेर भनिसक्नुभयो होइन। यो प्रगति कम हुनेमा चाहिँ हाम्रा चाहिँ विशेष गरेर दुईवटा अलिक बढी चाहिँ त्यो यहाँहरूलाई जानकारी हुनैपर्छ जस्तो लाग्छ मलाई। कि कस्तो भयो भने हाम्रो शहरी विकास मन्त्रालयमा चाहिँ हाम्रो आयोजनाको प्रकृति चाहिँ अलिक अन्य मन्त्रालयको भन्दा अलिक फरक प्रकृतिका छन् कि। जस्तो 81-82मा 7435वटा चाहिँ हाम्रो टोटल कार्यक्रम थिए कि है। 7435वटा कार्यक्रम, तीमध्येमा करिब तपाईँको चाहिँ 4500 कार्यक्रम चाहिँ नयाँ कार्यक्रम हेर्नुहोस् है। अनि त्यो के हुँदो रहेछ भने नयाँ कार्यक्रम चाहिँ कार्यान्वयनमा जानको लागि चाहिँ स्थानीय तहसँग समन्वय गर्ने, त्यहाँका चाहिँ स्थानीयवासीहरूसँग समन्वय गर्ने, मिलाउने गर्दा गर्दै धेरै टाइम लाग्ने कि त्यो कार्यक्रम सम्पन्न गर्नको लागि। त्यसले गर्दाखेरि पनि हाम्रो प्रगति यसपाला चाहिँ हामीले प्रयास गर्दा गर्दै पनि एउटा कारण चाहिँ त्यो चाहिँ हामी स्वीकार्छौँ होइन। दोस्रो कारण भनेको कस्तो भयो भने यो हाम्रो सबै चाहिँ पोलिटिकल लिडरहरूको, माननीयहरूको सबैको कार्यक्रम, सबैको चाहना के हो भने कुनै पनि क्षेत्रमा कार्यक्रम परिसकेपछि त्यो कार्यक्रमबाट चाहिँ अलिक बढी चाहिँ काम भइदियो हुन्थ्यो भन्ने चाहना सबैको हुने। त्यसले गर्दाखेरि सबैजनाको चाहना के हो भने यो बहुवर्षीय चाहिँ गर्न पाएदेखि चाहिँ अलिक धेरै काम हुन्थ्यो भन्ने अपेक्षा राखेको कारणले गर्दाखेरि त्यो बहुवर्षीय मापदण्ड चाहिँ को स्वीकृत गर्ने त्यो मापदण्ड स्वीकृत भएर आइसकेपछि त्यसको म्याद नै चाहिँ हामीले करिब करिब मङ्सिर मसान्तसम्ममा चाहिँ दिएको भएर कारणले गर्दाखेरि पनि धेरै आयोजना के भयो भने त्यो स्रोत सम्बन्धी कुर्दाखेरि नै हाम्रो धेरै समय गुज्रिसकेको अवस्था चाहिँ थियो। त्यसले गर्दाखेरि हामी मङ्सिरमा बल्ल तय भयो अनि पुसमा चाहिँ गएर चाहिँ बोलपत्र आह्वान गरेर निर्माण कार्य सम्पन्न गर्दाखेरि चाहिँ पुरै काम चाहिँ सम्पन्न हुन नसकेको अवस्था चाहिँ हो। यो दुईवटा प्रमुख कारण चाहिँ यो दुईवटा हो, अरू कारणहरू पनि छन् तर प्रमुख कारण चाहिँ हाम्रो अहिले यसपाला शहरी विकास मन्त्रालयको चाहिँ प्रगति न्यून हुनको कारण चाहिँ यही हो होइन। अर्को चाहिँ यो जुन लिस्ट पूर्वाधार क्षेत्रको प्रगतिको लिस्ट चाहिँ सरले जुन पढेर सुनाउनु भयो त्यसमा चाहिँ यहाँले के बुझिदिनु पर्यो भने एउटै आर्थिक वर्षमा सम्पन्न नहुने प्रकृतिका जस्तै स्वास्थ्य संस्था भवनहरू भए, सभा हल भयो होइन, सरकारी भवनहरू, अनि त्यसपछि गएर बस पार्कहरू, अनि त्यसपछि गएर झोलुङ्गे पुल, यो एउटै आर्थिक वर्षमा सिद्धिँदैन। यी लिस्टहरू चाहिँ विगत अवधिदेखि सुरु भएका यसपाला सम्पन्न भएका आयोजना हुन्। तीमध्येमा धेरै जुन यहाँहरूले चाहिँ जुन यो चाहिँ सडक कालोपत्रे, सहरी सडक, नाला निर्माण जुन यो डाटाहरू आएको छ, यसको चाहिँ करिब चाहिँ 70 देखि 80% चाहिँ यसै आर्थिक वर्षमा, किनभने हाम्रा कार्यक्रम धेरै भए, धेरैमा चाहिँ कुनै एउटा ठाउँमा चाहिँ 1 किलोमिटर, कुनै अर्को ठाउँमा 1 किलोमिटर गर्दाखेरि यो चाहिँ यही आर्थिक वर्षमा सुरु भएर यही आर्थिक वर्षमा सिद्धिएका चाहिँ कार्यक्रमहरू हुन् यी चाहिँ सडक र नालाहरू स्पेसल्ली। यी अरू अब जुन एउटै आर्थिक वर्षमा चाहेर पनि सम्पन्न नगर्ने त विगतदेखि आएका नै निश्चय नै, किनभने यता ठुला आयोजनाहरू चाहिँ एउटै आर्थिक वर्षमा सम्पन्न हुन सम्भावना हुन्थेन है। अर्को यहाँले एउटा राम्रो प्रश्न चाहिँ सोध्नुभयो, वास्तवमा हामीले यो आर्थिक वर्षमा सम्पन्न हुन्छ भनेर पनि सम्पन्न गर्न नसकेका आयोजनाहरू चाहिँ हाम्रा केही छन्। जस्तै यहाँले नाम लिइहाल्नुभयो हाम्रो संसद भवन चाहिँ आयोजना जुन हामीले यो आर्थिक वर्षमा सिद्ध्याउने भनेर लक्ष्य राखेका थियौँ, तर हामीले सम्पन्न गर्न सकेनौँ र यसको म्याद हामीले पुससम्म चाहिँ पुर्याएका छौँ होइन, पुस मसान्तसम्म पुर्याएका छौँ, पुस 16सम्म पुर्याएका छौँ र हामीलाई आशा छ त्यो अवधिसम्म चाहिँ सिद्धिन्छ भन्ने आशा चाहिँ हामीले राख्न सक्छौँ होइन। तर त्यहाँ विविध कारणहरू हुन्छ, हामी कानुनी प्रक्रियामा जानुपर्ने हुन्छ, हामीले चाहेर किन काम गर्ने निर्माण व्यवसायीले हो, अनि निर्माण व्यवसायीले काम नगरे बापत उहाँहरूलाई चाहिँ हामीले पनि कानुनी प्रक्रिया गरेर मात्रै उहाँहरूलाई हामीले आदेश अर्डर विभिन्न जरिवानादेखि लिएर विभिन्न प्रक्रियामा जानुपर्ने हुन्छ भने जस्तो मुख हामीले भन्ने बित्तिकै चाहिँ निर्माण सम्पन्न हुँदो रहन्छ। त्यसले गर्दाखेरि त्यो प्रक्रियामा हामी छौँ। अब हामी कुनै पनि हालतमा अब यसपछि चाहिँ निर्माण व्यवसायलाई एक्सक्युज चाहिँ हामी दिने चाहिँ सोचाइमा छैनौँ। यो चाहिँ हाम्रो मन्त्रीज्यूबाट पनि एकदम क्लियरली इन्स्ट्रक्सन आइसकेको छ। अब यो अवधिभित्र सम्पन्न गरेन भने हामी चाहिँ अब कानुनी बाटोबाट चाहिँ हामी चाहिँ त्यसलाई अलिकति फरक हिसाबले जाने चाहिँ हाम्रो सोचाइ छ है। र अर्को अब धरहरा पनि हाम्रो चाहिँ सम्पन्न हुन्छ भनेको आयोजना चाहिँ सम्पन्न हुन नसकेको चाहिँ अवस्थाको आयोजना हो। त्यसै गरी यो बुटवलको चाहिँ प्रदर्शनी केन्द्र जुन सम्मेलन केन्द्र त्यो पनि हामीले चाहिँ सम्पन्न गर्छौँ भन्ने सोचेका थियौँ, त्यो पनि हुन सकेन। अर्को चाहिँ अब क्रिकेट रङ्गशाला किर्तिपुरको त यहाँहरूलाई थाहा छँदैछ होइन, हामीले धेरै प्रयास गर्दाखेरि पनि त्यो सम्पन्न हुन सकेको छैन र त्यसको म्याद पनि सिद्धिसकेको छ। र अब मलाई लाग्छ अब त्यसको प्रक्रिया अब कसरी अगाडि बढ्छ भन्ने कुरो केही जानकारी चाहिँ सरले अहिले पछि गराउनुहुन्छ, म त्यसमा चाहिँ अहिले गइनँ। र अर्को चाहिँ अब यो तुइन विस्थापन कुरो अहिले यहाँ ल्याउनु भएको थियो। यहाँले के बुझ्नु पऱ्यो भने यो तुइन विस्थापन चाहिँ सम्पूर्ण रूपमा भइसकेको हो है, सम्पूर्ण रूपमा भइसकेको हो। तर कस्तो हुँदो रहेछ नि, यो तुइन भनेको चाहिँ यो स्थायी संरचना होइन कि मान्छेले यतापट्टिबाट अर्कोपट्टि जानको लागि उहाँहरूले चाहिँ अस्थायी रूपमा पनि तुइन राखिदिनुहुन्छ। अब कुन खोलामा कहाँ गएर कसले तुइन राख्छ भनेर त्यो फलो गर्नै नसकिने अवस्था हुँदो रहेछ। अस्ति एउटा घटना घट्यो, त्यो पनि पर्मानेन्ट तुइनै होइन, किन पर्मानेन्ट तुइन त विस्थापन भइसकेको अवस्था हो। लगभग मलाई लाग्छ 3 वर्ष भइसक्यो होला तुइन विस्थापनै भइसकेको होइन। नेपाल सरकारले घोषणा गरेर कार्यक्रम लिएर आएर नै त्यो विस्थापन भइसकेको। तर यो भोलिका दिनमा नि के हुँदो रहेछ भने तुइन चाहिँ आवश्यकता अनुसार चाहिँ धेरै अलिक घुम्न चाहिँ गाह्रो मानेर चाहिँ त्यहाँका व्यक्तिहरूले चाहिँ ओल्लोबाट पल्लो किनारमा जानको लागि चाहिँ तुइन राखेर जाने अवस्था भएर यसलाई चाहिँ रोक्नको लागि चाहिँ हाम्रो प्रयासले मात्रै यो रोक्न त्यति सम्भव हुँदो रहेछ। यसलाई चाहिँ त्यहाँको प्रहरी प्रशासन, त्यहाँको स्थानीय तहले नै अलिकति चाहिँ स्थानीयमा जागरुकता ल्याएर मात्रै त्यो रोक्न सकिन्छ होला, नभए हामीले कार्यक्रम ल्याएर मात्रै तुइन विस्थापन चाहिँ हुँदो रहेछ है। मैले यो यसको चाहिँ अलि हाम्रो डोलीको सर आउनु भएको भए यसमा अलिक आइसक्नु भयो, थप केही छ भने अहिले सरले चाहिँ भन्नु होला। मैले चाहिँ अलिकति चाहिँ राखेँ र मैले मन्त्रालयको तर्फबाट राख्नुपर्ने यति नै, यहाँहरूको जिज्ञासा चाहिँ यति नै आएको भएर मैले यति नै राखेँ। निर्माण कार्य त्यो ठेक्का लाइभ भएको अवस्था र निर्माण कार्य चाहिँ गरेकोमा भुक्तानी नपाएको भने पोहोर साल पनि हाम्रो थिएन शहरी विकास मन्त्रालयको हकमा। जस्तो अब म्याद सिद्धिएको छ, म्यादको प्रक्रिया बाँकी नै छ र अनि गुणस्तर चेक बाँकी नै छ, त्यस्ता बिल नबनेको हकमा चाहिँ कुराहरू आए। तर सब प्रक्रिया पुरा गरेर बिल अफिसमा के अरे कार्यालयमा सबमिट भएको हकमा गत आर्थिक वर्षमा पनि थिएन र यो आर्थिक वर्षमा पनि छैन शहरी विकास मन्त्रालयको हकमा है। बढी भौतिकमा बढी देखियो, हाम्रो मन्त्रालय केसमा यो पनि थिएन। र अर्को पहिलो प्रश्नमा चाहिँ अब ठ्याक्क अब अहिले चाहिँ अब स्पेसल्ली यो नदी करिडोरका आसपासका चाहिँ सार्वजनिक जग्गाको संरक्षण र त्यसको चाहिँ लगत राख्ने कामहरू चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यताले चाहिँ गरिरहेछ होइन। म ठ्याक्क अहिले डाटा चाहिँ मसँग अहिले भएन, हामीसँग भएन डाटा। तर के भइरहेछ भने हामीले गत विगतदेखि नै यहाँहरूले बेला बेलामा थाहा त्यो बागमती नदी करिडोरका इभन हामीले चाहिँ त्यो धार्मिक सङ्घ संस्थाको नाममा बनाइएका भवनहरू पनि हामी भत्कायौँ। यहाँहरूले चाहिँ कतिको देख्नु भएको छ होइन, यतापट्टि ओम शान्तिका साईरामका के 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 भवनहरू सबै हामीले चाहिँ भनेर लगभग हामीले चाहिँ खोला किनारका चाहिँ संरचनाहरू चाहिँ भत्काएर त्यसलाई चाहिँ राखेको अवस्था छ। एउटा खालि के हो भने यो अव्यवस्थित बसोबासीहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भन्दाखेरि उहाँहरू त्यहाँ बसिरहनु भएको छ, उहाँहरूको आइडेन्टिफिकेसन चाहिँ पहिचान नभएसम्म हाम्रो संविधानले पनि चाहिँ कोही बसिरहेको ठाउँमा उठाउनु हुँदैन भनेको भएर जब त्यहाँ आइडेन्टिफिकेसन हुन्छ त्यसपछि हामी चाहिँ जो चाहिँ एक्चुअल चाहिँ कहीँ पनि अन्यत्र कहीँ पनि उहाँहरूको बसोबासको व्यवस्था नभएको हकमा चाहिँ उहाँहरूलाई हामी कहीँ व्यवस्थापन गर्छौँ र अन्यत्र बसोबासको व्यवस्थापन गर्न सक्ने र अन्यत्र जग्गा भएको हकमा उहाँहरूलाई हामी त्यहाँबाट उठाउँछौँ। त्यो त्यहाँको हकमा। अरू हकमा चाहिँ यो हरेक उसमा चाहिँ हामीले चाहिँ खोला किनारका चाहिँ सार्वजनिक जग्गाहरू स्थानीय तहको चाहिँ वडाहरूसँग समन्वय गरेर त्यसलाई चाहिँ संरक्षण गर्दै र त्यसमा हामीले पार्क निर्माणको कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। मैले अहिले यति मात्रै चाहिँ यहाँहरूलाई जानकारी गराएँ।
सुधारतर्फ राष्ट्रिय सहरी नीति 2081 नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनमा आएको। विशिष्ट संरचना तथा सम्मेलन केन्द्र विकास समिति सञ्चालन तथा व्यवस्थापन आदेश 2081 नेपाल सरकार मन्त्रीपरिषदबाट स्वीकृत भई कार्यान्वयनमा आएको। नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081 नेपाल सरकार मन्त्रीपरिषदबाट स्वीकृत भई कार्यान्वयनमा आएको। डुम्रे भन्सार जग्गा एकीकरण आयोजना र मास्टर जग्गा एकीकरण आयोजनाको अवधारणा योजना स्वीकृत तथा नेपाल सरकार मन्त्रीपरिषदबाट जग्गा प्राप्तिको निर्णय भई कार्यान्वयनमा आएको। बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा भई छलफलको क्रममा रहेको। शहरी विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा उप छलफल हुँदै वेबसाइटमा सरोकारवालाहरूको राय प्रतिक्रियाको लागि राखिएको। फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 मस्यौदा तयार भएको। नगर विकास कोष ऐन 2053 को संशोधनको लागि तयार भएको विधेयक मस्यौदा अन्तिम चरणमा पुगेको। संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐनको मस्यौदा तयार भएको। भवन ऐन संशोधनको मस्यौदा तयार भएको। 2 नम्बरमा चाहिँ यो संस्थागत सुधारतर्फ नेपाल सरकार मन्त्रीपरिषदको मिति 2074 12/14 को निर्णयअनुसार पुनर्गठनपछि यस मन्त्रालय शहरी विकास आवास भवन निर्माण सम्बन्धी कामहरू गर्ने जिम्मेवारी पाएकोमा मिति 79/4/19 मा नेपाल सरकार मन्त्रीपरिषदको निर्णय पश्चात यस मन्त्रालयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विकास विभागको समेत जिम्मेवारी प्राप्त भएको एवं नेपाल सरकार मन्त्रीपरिषदको मिति 81/6/81 को निर्णयबाट नयाँ सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृत भई कार्यान्वयनमा आएको छ। अब हाम्रो पूर्वाधार क्षेत्रको प्रगतितर्फ अन्तर्राष्ट्रिय स्तरको त्रिवी क्रिकेट स्टेडियम अन्तर्गत प्यारापेट र फ्लाइट लाइट निर्माण कार्य अन्तिम चरणमा पुगेको, 97वटा स्वास्थ्य भवन निर्माण भएको, 5वटा सभा हल निर्माण भएको, 21वटा सरकारी कार्यालय भवन निर्माण, 97वटा विद्यालय भवन निर्माण, 32वटा पार्क निर्माण, 13वटा बस पार्क निर्माण, 57वटा सार्वजनिक भवन निर्माण, 278 किमी ग्रामीण सडक कालोपत्रे, 618 किमी सहरी सडक कालोपत्रे, 296 किमी नाला निर्माण, 278वटा झोलुङ्गे पुल निर्माण, 22वटा स्थानीय सडक पुल निर्माण, 55वटा स्थानीय तहको प्रशासकीय भवन निर्माण, 2.9 किमी तटबन्ध निर्माण, थप 9वटा गाउँपालिका नगरपालिका केन्द्रमा सडक पुगेको, 4747 हेक्टरमा सिँचाइ सुविधा पुगेको, नवलपुर सदरमुकाममा सङ्घीय सरकार कार्यालय भवन निर्माण एवं सम्बन्धित अन्य पूर्वाधार निर्माण कार्यको खरिद कार्यको सम्झौता भई कार्य सुरु भएको, साथै श्रीमहल भवन निर्माणको खरिद प्रक्रिया प्रारम्भ भएको, 11,000वटा सुरक्षित नागरिक आवास निर्माण भएको, क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत फोहोर मैला व्यवस्थापन गर्न हालसम्म 2 व्यवस्थापन केन्द्रको निर्माण सम्पन्न भएको छ, एक केन्द्रको निर्माण कार्य भइरहेको। शवदाह निर्माण अन्तर्गत यस आर्थिक वर्षमा एकवटा शवदाहको निर्माण कार्य सम्पन्न भएको छ भने थप 3वटाको निर्माण कार्य भइरहेको छ। पहुँच सुधारका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहुस्तरीय झोलुङ्गे पुल सञ्चालनमा आएको, धरहरा परिसरमा निर्मित मुख्य मुख्य संरचनाहरू जस्तै धरहरा, बेसमेन्ट पार्किङ, बगैँचा सर्वसाधारणको लागि खुल्ला गरिएको, जाजरकोट र रुकुम पूर्वको भूकम्पबाट क्षतिग्रस्त सरकारी भवन तथा स्वास्थ्य संस्थाका भवन पुनर्निर्माण कार्य अन्तर्गत 23वटा भवनको ठेक्का प्रक्रिया प्रारम्भ भएकोमा 17वटा भवनको ठेक्का सम्झौता समेत सम्पन्न भई निर्माण कार्य भइरहेको, दमक व्यापारिक कम्प्लेक्स चितवन सौराहा सभा हल सञ्चालनमा भएको, दमक व्यापारिक कम्प्लेक्स सर्वसाधारणको लागि खुल्ला गरिएको, 22वटा स्वास्थ्य संस्था, 3वटा शैक्षिक संस्था डिजाइन चेक गरी स्वीकृति दिएको निजी क्षेत्रको लागि। काठमाडौँ उपत्यकाका विकास प्राधिकरण अन्तर्गत यस वर्ष थप 5वटा जग्गा विकास कार्यक्रम र 2वटा अपार्टमेन्टको लागि अनुमति प्रदान गरिएको, बागमती नदी तथा यसका सहायक नदी किनारामा पार्क तथा वातावरण सुधार सम्बन्धी निर्माण कार्य बालकुमारी पुलदेखि मनोहरा दोभानसम्म काठमाडौँतर्फको कार्य सम्पन्न भएको छ। गोकर्णेश्वर 2 नयाँपाटी बागमती किनारको सार्वजनिक जग्गा संरक्षण कार्य सम्पन्न भएको छ। 5वटा आकस्मिक आश्रय भवन निर्माण सम्पन्न भएको छ। हामीले चाहिँ यस आर्थिक बितेको आर्थिक वर्षमा भन्न गरेका मुख्य मुख्य कामहरू मैले यहाँहरू समक्ष राखेँ। छोटो सूचनामा तपाईँहरू आइदिनु भयो, यसको लागि यहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।